नमस्कार साथीहरू, स्वागत छ तपाईलाई इटर्नल रेडियन्समा। म हुँ कुष्मा। आज हामी महान दार्शनिक ओशोको लभ, फ्रिडम र अलोननेस भन्ने बुकको बारेमा चर्चा गर्दैछौँ। के तपाईलाई कहिल्यै कुनै सम्बन्धमा हुँदाहुँदै पनि आफूलाई एक्लो भएको महसुस गर्नुभएको छ? के तपाईले आफैलाई सोध्नु भएको छ कि संसारको सबैभन्दा पवित्र, सुन्दर अनि उत्तम कुरा प्रेम किन कहिलेकाहीँ पीडा, उपेक्षा वा नियन्त्रणमा परिणत हुन्छ? के साँचो प्रेम डर बिना, स्वामित्व बिना र आफूलाई नगुमाइकन प्राप्त गर्न सकिन्छ? प्रेम, स्वतन्त्रता, एक्लोपन नामक यस पुस्तकमा ओशोले प्रेम सम्बन्धबारे हाम्रो गहिरो विश्वासलाई चुनौती दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि साँचो प्रेम त्यही हो जहाँ स्वतन्त्रता र एकान्त दुवै स्वीकार गरिन्छ। तर यसको वास्तविक अर्थ के हो? अन्तिमसम्म रहनुहोला, किनभने यो पुस्तक मात्र सम्बन्धको बारेमा होइन, यो आफैलाई नयाँ रूपमा चिन्ने यात्रा समेत हो। र एकपटक तपाईँले यो पुस्तकलाई बुझ्नुभयो भने प्रेमलाई तपाईँको हेर्ने दृष्टिकोण सधैँको लागि बदलिनेछ। आउनुहोस्, प्रेमलाई नयाँ तरिकाले बुझ्ने यात्रा सुरु गरौँ। यस पुस्तकमा तीन स्तम्भहरूको व्याख्या गरिएको छ: प्रेम, स्वतन्त्रता र एकान्त। ओशो समाजले हामीलाई सिकाएको प्रेमको परिभाषालाई चुनौती दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, हामीले बुझ्ने प्रेम प्राय आसक्ति, अपेक्षा र निर्भरताले भरिएको हुन्छ। तर साँचो प्रेम स्वामित्व खोज्नुमा होइन, स्वीकार गर्नुमा छ। सबैभन्दा पहिला प्रेम के हो? प्रेम एक ऊर्जा प्रवाह गराउने शक्ति हो, सम्झौता होइन। धेरै मानिसहरू प्रेमलाई प्रतिबद्धता, जिम्मेवारी वा सम्झौतासँग जोड्दछन्। प्रेमलाई नियम, शर्त र उपेक्षामा बाँध्न खोज्छन्। तर ओशो भन्नुहुन्छ, साँचो प्रेम कुनै बाध्यता होइन, यो नदी जस्तै स्वतः प्रवाह हुने ऊर्जा हो। जब तपाईँ कसैलाई साँचो प्रेम गर्नुहुन्छ, तपाईँ उनीहरूको अस्तित्वलाई प्रेम गर्नुहुन्छ, उनीहरूले तपाईँको लागि के गरे भन्ने आधारमा होइन। धेरै सम्बन्धहरू असफल हुने मुख्य कारण नै प्रेम व्यापारिक सम्बन्धमा परिणत हुनु हो। जस्तै, म तिमीलाई प्रेम गर्छु, त्यसैले तिमीले मेरो लागि यो गर्नुपर्छ। अर्थात् यदि तिमीले मलाई साँच्चैमै माया गर्छौ भने तिमीले मसँग यस्तो खालको व्यवहार गर्नुपर्छ। ओशो भन्नुहुन्छ, साँचो प्रेम निशर्त र स्वाभाविक हुनुपर्छ। यदि प्रेम दायित्व जस्तो लाग्न थाल्यो भने त्यो क्रमशः मर्दै जान्छ। प्रेम कुनै बोझ होइन, यो स्वतन्त्रताको अनुभव हो। जब प्रेमलाई बाहिरी प्रमाण वा मान्यताको आवश्यकता पर्दैन, तब मात्र प्रेम वास्तविक रहन्छ। अब कुरा गरौँ प्रेममा स्वतन्त्रताको। प्रेमले कैद होइन, मुक्त गर्नुपर्छ। धेरै मानिसहरू प्रेमलाई स्वामित्वसँग जोड्छन्। उनीहरू सोध्छन्, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमी मेरो मात्र हौ। तर यस्तो सोचाइले नियन्त्रण, ईर्ष्या र गुमाउने डर जन्माउँछ। ओशो भन्नुहुन्छ, साँचो प्रेमले अरूलाई स्वतन्त्र बनाउँछ। प्रेम खुला आकाश जस्तै हुनुपर्छ, जहाँ दुवैजनाले स्वतन्त्र रूपमा उड्न सकुन्। यदि प्रेमले तपाईँलाई आफ्नै पहिचान, आफ्ना सपनाहरू वा आफ्नो व्यक्तिगत विकास त्याग्न बाध्य बनाउँछ भने त्यो प्रेम होइन, त्यो कारागार हो। उहाँ भन्नुहुन्छ, यदि प्रेमले तपाईँलाई कारागारमा रहेको जस्तो महसुस गराउँछ भने त्यो प्रेम होइन। यदि प्रेमले तपाईँलाई मनमा चिन्ता अर्थात् डर पैदा गर्छ भने त्यो प्रेम होइन। यदि प्रेमले तपाईँलाई आफ्नै आत्माबाट टाढा लैजान्छ भने त्यो प्रेम होइन। साँचो प्रेमले वृद्धि, आनन्द र आत्म अभिव्यक्तिलाई समर्थन गर्दछ। जब दुईजना स्वतन्त्र रूपमा प्रेम गर्दछन्, उनीहरूको सम्बन्ध झन गहिरो, सुन्दर र वास्तविक बन्छ। अब कुरा गरौँ एकान्त र एक्लोपन बीचको भिन्नता। एकान्त भनेको आफूमा पूर्णता महसुस गर्नु हो, अर्थात् आफ्नै पूर्णतामा पुग्ने क्षमता हुनु हो। हामीलाई बाल्यकालदेखि नै सिकाइन्छ कि एकान्त दुखद कुरा हो। समाजले भन्छ, तिमीलाई पुरा गर्न अथवा तिमीलाई पुरा बनाउन अरू कसैको आवश्यकता पर्दछ। तर ओशो भन्नुहुन्छ, यो निकै नै खतरनाक भ्रम हो। उहाँ स्पष्ट पार्नुहुन्छ कि एक्लोपन र एकान्तता दुई फरक कुरा हुन्। एक्लोपन भनेको अरूको अभावले सिर्जित खालीपन हो, तर एकान्तता भनेको आफैसँग पूर्ण महसुस गर्नु हो। जब तपाईँ आफैसँग शान्त हुनुहुन्छ, तपाईँ सम्बन्धहरूलाई डर वा निराशाले होइन, आनन्दको आधारमा रोज्नुहुन्छ।
धेरै मानिसहरू अपूर्ण महसुस गरेर आफ्नै खालीपनलाई मेटाउन सम्बन्धमा बाँधिने गर्दछन्। उनीहरू सोच्छन्, मलाई खुसी बनाउन कोही चाहिन्छ। तर यस्तो प्रेम आवश्यकतामा आधारित हुन्छ, जुन अन्ततः निर्भरतामा परिणत हुन्छ। ओशो भन्नुहुन्छ, अर्कालाई साँचो रूपमा प्रेम गर्नुअघि तपाईँले आफ्नै एकान्ततालाई प्रेम गर्न सिक्नुपर्छ। जब तपाईँ आफैभित्र शान्त हुनुहुन्छ, प्रेम खोजी होइन, सुखी बाँड्ने माध्यम बन्दछ। सारांशमा भन्नुपर्दा प्रेम सम्झौता होइन, यो प्राकृतिक र स्वतः बहने अनुभूति हो। प्रेमले तपाईँलाई मुक्त गर्नुपर्दछ, कैद गर्नु हुँदैन। एकान्तता एक्लोपन होइन, यो आत्मपूर्णता हो। जब तपाईँ यी सत्यहरू स्वीकार गर्नुहुन्छ, तपाईँका सम्बन्धहरू हल्का, स्वस्थ र अझ सन्तोषजनक बन्दै जान्छन्। यदि तपाईँको प्रेमले तपाईँलाई निराश, बन्धनमा जकडिएको वा डरले त्रस्त बनाउँछ भने त्यो प्रेम होइन, त्यो भावनात्मक दासत्व हो। साँचो प्रेम आकाश जस्तै विशाल, खुला र असीमित हुन्छ। साथीहरू, मानिसहरू किन एक्लोपनले डराउने गर्दछन्? किनभने बाल्यकालदेखि नै हामीलाई सिकाइएको हुन्छ कि एक्लो हुनु भनेको एक्लोपनको सङ्केत हो। ओशो यो भ्रमलाई पूर्ण रूपमा तोड्नुहुन्छ। उहाँ भन्नुहुन्छ, एक्लोपन भनेको अरू कोही नभएको अवस्था हो, तर एकान्तता भनेको आफ्नै अथवा आफै आफ्नै उपस्थितिको अनुभव हो। यदि तपाईँले आफ्नै सङ्गतको आनन्द लिन सक्नुहुन्न भने अरूले कसरी लिन सक्छन्? धेरै मानिसहरू सम्बन्धमा यस कारण प्रवेश गर्छन् कि उनीहरू आफ्नो आन्तरिक खालीपनबाट भाग्न खोजिरहेका हुन्छन्। तर प्रेमले खालीपन भर्नु हुँदैन। प्रेम भनेको आफ्नो पूर्णतालाई कसैसँग साटासाट गर्नु हो। एकान्तता कुनै अभिशाप होइन, यो त गहिरो आनन्द हो। जति तपाईँ आफैसँग सहज हुनुहुन्छ, तपाईँका सम्बन्धहरू त्यति नै सुन्दर बन्दै जान्छन्। स्वामित्व अथवा पोजेसिभनेस प्रेमको सबैभन्दा विषाक्त तत्त्व हो। जब तपाईँ भन्नुहुन्छ तिमी मेरो हौ, त्यही क्षणबाट तपाईँले अरू व्यक्तिको स्वतन्त्रतालाई सीमित गर्न थाल्नुहुन्छ। ओशो भन्नुहुन्छ, प्रेम कहिल्यै कारागारमा फस्टाउँदैन। साँचो प्रेम फुल जस्तै हुन्छ। तपाईँ यसलाई हेरचाह गर्न सक्नुहुन्छ, यसको सुन्दरताको आनन्द लिन सक्नुहुन्छ। तर यदि तपाईँ त्यसलाई टिपेर सधैँको लागि राख्न खोज्नुहुन्छ भने त्यो त्यही समयबाट वेलाउँदै जान्छ र एक दिन मर्छ। साँचो प्रेम नियन्त्रणमा होइन, स्वतन्त्र रूपमा प्रेमिल उपस्थितिलाई स्वीकार गर्नुमा हुन्छ। अब कुरा गरौँ रोमान्टिक प्रेमको भ्रमको बारेमा। धेरै मानिसहरू रोमान्टिक प्रेमको पछि लाग्छन्, त्यो परीको कथा जस्तै जहाँ एउटा विशेष व्यक्ति आइदिन्छ र तपाईँलाई पुरा बनाइदिन्छ। तर ओशोले चेतावनी दिनुहुन्छ कि यो सबैभन्दा ठुलो भ्रम हो। प्रेम कसैले तपाईँलाई पुरा गर्ने कुरा होइन। प्रेम भनेको आफूले आफै सम्पूर्ण हुनु र त्यस सम्पूर्णतालाई अर्को व्यक्तिसँग बाँड्नु हो। यदि तपाईँ निरन्तर मलाई खुसी बनाउन कोही चाहिन्छ भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ निराशाको लागि आफ्नो बाटो बनाइरहनु भएको छ। साँचो प्रेम कुनै हतारमा खोजिने खोजी होइन, यो दुई आत्माहरूको प्राकृतिक मिलन हो। हामी कसरी सम्बन्धमा स्वतन्त्रता दिन वा प्राप्त गर्न सक्छौँ? ओशो विश्वास गर्नुहुन्छ कि धेरै सम्बन्धहरू असफल हुनुको कारण हो त्यहाँ स्वतन्त्रताको अभाव हुनु। जब दुईजना व्यक्तिहरू अत्याधिक परनिर्भर हुन्छन्, उनीहरू एक अर्कालाई बिस्तारै आफ्नो विचारले थिच्न थाल्छन्। उहाँ भन्नुहुन्छ, एक स्वस्थ सम्बन्ध भनेको त्यो हो जहाँ दुवै व्यक्तिसँगै आआफ्नो व्यक्तित्वको विकास गर्न सक्छन्। यसको अर्थ एक अर्कालाई स्वतन्त्रता दिनु, व्यक्तित्व विकास गर्ने ठाउँ उपलब्ध गराउनु, प्रेमलाई डर र नियन्त्रणबाट टाढा राख्नु। यदि प्रेमले तपाईँलाई आफ्नै सपना त्याग्न बाध्य पार्छ भने त्यो प्रेम होइन, त्यो दासत्व हो। साँचो प्रेम भनेको स्वतन्त्रताको अनुभव हो जहाँ दुवैजनाले आफ्नो जीवनको पूर्ति गर्न सक्छन्। अब कुरा गरौँ एकान्तताको आनन्द। धेरै मानिसहरू एकल जीवनलाई असफलताको रूपमा हेर्छन्, तर ओशो यस सोचलाई पूर्ण रूपमा उल्ट्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ कि एकान्तता कुनै भाग्ने कुरा होइन, यो त उत्सव मनाउने कुरा हो। जब तपाईँ आफ्नै खुसीको लागि अरूको भर पर्न बन्द गर्नुहुन्छ, तपाईँले नयाँ प्रकारको आनन्द अनुभव गर्नुहुन्छ, जसले कुनै परिस्थिति वा व्यक्तिमा निर्भर रहनु पर्दैन। त्यो क्षणदेखि तपाईँ आफ्नै साँच्चै नै स्वतन्त्र हुनुहुन्छ। कल्पना गर्नुहोस्, हरेक बिहान तपाईँ सम्पूर्णताको महसुस गर्दै उठ्नुहुन्छ। कसैको मान्यता वा प्रेमको आवश्यकता बिना पूर्णताको अनुभव गर्नुहुन्छ। यो नै एकान्ततालाई अँगाल्नुको शक्ति हो। ओशोले विवाहलाई गलत भन्नुहुन्न, तर समाजले विवाहको बारेमा लागू गरेको तरिकामाथि प्रश्न उठाउनुहुन्छ। उहाँ विश्वास गर्नुहुन्छ कि धेरै विवाहहरू प्रेमभन्दा कर्तव्यमा आधारित हुने भएकाले तिनीहरू कारागार जस्ता महसुस हुन्छन्। विवाहको धारणा प्रायजसो अब तिमी मेरो हौ भन्ने स्वामित्वको भावनासँग जोडिएको हुन्छ। तर प्रेम कहिल्यै बाध्यतामा टिक्दैन। यसलाई प्रत्येक दिन नयाँ उत्साहका साथ जिउनुपर्छ। उहाँ भन्नुहुन्छ कि हामीले परम्परागत विवाहलाई आँखा बन्द गरेर स्वीकार्नुको सट्टा सचेत सम्बन्धहरू निर्माण गर्नुपर्छ, जहाँ प्रेम सधैँ ताजा रहन्छ। उहाँले प्रेमलाई सम्बन्धभन्दा धेरै पर लैजानुहुन्छ। उहाँ प्रेमलाई आध्यात्मिकताको रूपमा हेर्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि प्रेम केवल अर्को व्यक्तिसँग जोडिने कुरा होइन, यो त ध्यानको एक रूप हो। जब तपाईँ अपेक्षा बिना, डर बिना र कुनै आसक्ति बिना प्रेम गर्नुहुन्छ, तपाईँले एक दिव्य प्रेमको अनुभूति गर्नुहुन्छ। त्यस्तो प्रेम जसले कुनै कुराको माग गर्दैन तर दिइरहन्छ। त्यस्तो प्रेम जुन आवश्यकताबाट होइन तर परिपूर्णताका साथ बगिरहन्छ। त्यही नै हो साँचो प्रेम, जसले वास्तवमै पूर्णता दिन्छ। ओशोको विचारहरू शक्तिशाली छन्, जसले हाम्रो जीवन परिवर्तन गर्न सक्छ। प्रेम स्वतन्त्रतामा आधारित हुनुपर्छ, नियन्त्रणमा होइन। एकान्तता खालीपन होइन, यो सम्पूर्णता हो। स्वामित्वको भावनाले प्रेमलाई नष्ट गर्छ, साँचो प्रेमले स्वतन्त्रता दिन्छ। साँचो खुसी बाहिरबाट होइन, भित्री मनबाट आउँछ। साथीहरू, अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँ प्रेम, स्वतन्त्रता र एकान्तसँग सङ्घर्ष गरिरहनु भएको छ? तपाईँको जीवनमा कुनै यस्ता सम्बन्ध छन् जहाँ तपाईँलाई मार्गदर्शन चाहिन्छ? कृपया कमेन्टमा आफ्नो अनुभव बाँड्नुहोस् र यदि तपाईँ चाहनुहुन्छ भने म यी शिक्षाहरू तपाईँको व्यक्तिगत सम्बन्धमा कसरी लागू गर्ने भनेर विस्तृत भिडियो बनाउन सक्छु। यदि यो भिडियोले तपाईँलाई प्रेरित गर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आत्मखोज, आध्यात्मिकता र रूपान्तरण सम्बन्धी अरू प्रेरणादायी भिडियोहरू तपाईँलाई सजिलै उपलब्ध हुन्। अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्मको लागि सकारात्मक रहनुहोला। नमस्कार।